आदरणीय दर्शकवृन्द नमस्कार। स्टार टाइम्समा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, जेनजी आन्दोलनपछि नेपाली राजनीति अहिले डरलाग्दो गोलचक्करतर्फ धकेलिरहेको प्रतीत हुँदै गइरहेको छ। जनताबाट निर्वाचित दलहरू शासन सत्ता चलाउनबाट असफल भई किनाराकृत भएको अवस्था छ। आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा सरकार गठन भए पनि राजनीतिक सहमति भने जुटिरहेको र जुटिसकेको अवस्था देखिएको छैन। प्रतिनिधि सभा विघटन गरी फागुन 21 मा निर्वाचन गर्ने भनिएको छ। त्यो हुन्छ कि हुँदैन त्यति बेला नै थाहा होला। आज मैले यो गोल चक्करमा फसेको नेपाली राजनीतिमाथि फरक कोणबाट बहस र छलफल गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ एक स्वतन्त्र सन्यासी ज्ञानमित्र। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ पत्रकार पनि हो, पूर्व पत्रकार पनि होइन, पत्रकार पूर्व हुँदैन, लामो समय पत्रकारिता गर्नुभयो, राजनीति सङ्गतमा गर्नुभयो। अहिले तपाईँको हुलियाले नै बताउँछ तपाईँ सम्पूर्ण कुरा त्यागेर हिँडेको सन्यासी। सन्यासीमा लोभ मोह काम क्रोध हुँदैन, होइन? के हुन्छ भन्छ?
शास्त्रले भन्छ, तर प्र्याक्टिकली त व्यक्ति व्यक्तिको चरित्र हो। मेरो चरित्र तपाईँले थाहा पाउन सक्नुहुन्न। म आफूलाई नराम्रो त कहिले पनि भन्दिनँ।
ए
जो त म कुरै प्रवेशै गरौँ, विश्वभरि नै भ्रष्टाचार सबभन्दा ठुलो समस्या हो।
अँ
हामी भ्रष्टाचारको विरोध गर्छौँ, सबैले गर्छन्।
अँ
अहिले भएको आन्दोलनको पनि प्रमुख माग सायद भ्रष्टाचारकै विरोध थियो।
अँ थियो अँ
तर म आफूलाई हेर्छु, जब जुन बेला जेनजी आन्दोलन भयो यहाँ, म जेनजी आन्दोलन भन्दिनँ, त्यसमा पछि आउँछु, पहिले म आफ्नै कुरा गर्छु।
अँ
के म भ्रष्टाचारी होइन? म आफूलाई प्रश्न गर्छु। राजधानी दैनिकको जागिर छोडेर सन् 2002 मा म सन्यासी भएर हिँडेँ।
म आउँदैछु तपाईँलाई अहिले जोड्दै त्यो कुरा।
विगत 22 वर्षदेखि मैले एक पैसा अर्न गरेका छैन।
अँ
म प्लेनमै हिँड्छु, ट्रेनको एसीमै हिँड्छु, राम्रै रेस्टुरेन्टमा बसेर कफी खान्छु।
अँ
How can I manage that?
अझ तपाईँ कफीमा घिउ पनि हाल्दा खानुहुँदो रहेछ।
कफीमा घिउ पनि हालेर खान्छु।
त तपाईँको 22 वर्षदेखि आम्दानी
I have not earn a single penny. बिचमा राजधानी के नाम रातो पार्टीमा केही लेखेँ अनि ओमजीले केही अलिअलि पैसा दिनुभयो, त्यो पनि सर्ट पिरियड एक वर्ष हो। तर 22 वर्ष मैले how can I manage, कसरी बाँचेको छु मैले?
म कसरी बाँचेको छु
यदि
भने कुरा चाहिँ गर्न मिठो हुँदो रहेछ है।
हुन्छ, भ्रष्टाचार कम बढी हुन सक्छ, भ्रष्टाचार अन्त हुन सक्दैन।
म त्यो अहिले आउँछु त तपाईँलाई अहिले म जोड्न खोजेको चाहिँ कुरा के भने, खास तपाईँसँग मैले आज तपस्याका, ध्यानका, साधनाका होइन कुरा गर्नुपर्ने मान्छे हो। खास चाहिँ तपाईँलाई म नेपाली राजनीतिमाथि निर्मम समीक्षा गरिदिन आग्रह गर्छु आज।
म तयार थिइनँ, तपाईँले मलाई धेरै दिन पहिलादेखि नै आग्रह गर्नुभयो थियो।
मैले धेरै अगाडिदेखि तपाईँलाई एक वर्षै भयो मैले जान्नै छु
तर अस्ति मेरो एकजना मित्र हुनुहुन्छ राम थपलिया, उहाँ व्यापारी हो, अनि उहाँले मलाई बोलाउनु भयो, उहाँको अफिसमा कफी खाँदै थियौँ। अनि राजनीतिक कुरा, मसँग के राजनीतिक कुरा गरे यार, तर पात्र होइन नि। अनि उहाँले भन्नु होइन होइन, अहिलेको नेपाली राजनीतिमा कि त गँजेडीले नै विश्लेषण गर्न सक्छ, कि गँजेडीले विश्लेषण गर्न सक्छ, कि वेदान्तीले गर्न सक्छ, कि दुवैको परिणाम शून्य हो, दुवै शून्य आदि हुन्।
तपाईँ वेदान्तवाला, तपाईँ वेदान्तमा पर्नुभयो।
मलाई वेदान्ती भएर चाहिँ उहाँले चाहिँ मसँग चर्चा गर्नुभयो, मलाई इन्भल्भ गर्नुभयो।
हो ल, तपाईँ आज वेदान्ती, मैले तपाईँ आज वेदान्ती भएरै तपाईँलाई मैले आग्रह गरेरै बोलिदिनुहोस् कि मैले तपाईँलाई किन आग्रह भने तपाईँ लामो समय गिरिजा प्रसाद कोइरालाको बहुदल कालदेखिको नेपाली राजनीति, माओवादीको उदयदेखि पतनसम्मको नेपाली राजनीति, एमालेको सत्तारोहणदेखि बहिर्गमन होइन, लज्जास्पद बहिर्गमनसम्मको राजनीति तपाईँ नजिकबाट बिहाल्ने मान्छे हो। कतिले प्रकट गर्छन्, कतिले प्रकट गर्दैनन्। अब मैले अघि भनेको थिएँ, यो नेपाली राजनीतिमै तपाईँलाई अध्यात्म र वेदान्तको बारेमा म कुनै दिन छुट्टै कुरा गर्छु होइन।
हुन्छ, त्यो खुसी हुने थियो।
म आज तपाईँलाई राजनीतिमै निर्ममता, तपाईँले म बोल्दिनँ नि भन्नुभएको थियो, मेरो आग्रह हो यो नेपाली राजनीति यो गोल चक्करमा फस्नुको कारण चाहिँ के हो? तपाईँ सत्तादेखि लिएर बालुवाटारका कोठा चोटादेखि लिएर सडकका चिया पसलसम्मको सङ्गतमा गएर हिँड्ने मान्छेले भनिदिनुहोस् आज।
राजनीति त सधैँ गोल चक्करमा हुन्छ। सानो देश, नेपाल जस्तो सानो देश जसको दुवैतिर ठुल्ठुला देश छन्, 250 वर्ष राणाकाल भन्छन् शासन गर्यो भन्छन्, शाहवंशले शासन गर्यो। त्यो 250 वर्षमा अस्ति नै कसैले भनेको थियो विद्वानले कि 105 वर्ष त राणाले शासन गरे हुन्, शाहवंशले कहाँबाट शासन गर्यो? त्यो बेला पनि गोल चक्करमा थियो। शाहवंशको कालमा त आजभन्दा पहिलेको कालमा पनि त्यो सधैँ काण्डै काण्ड हुन्थ्यो, त्यो पनि गोल चक्करै थियो। 7 साल पछिको पनि त्यो 17 सालसम्म गोल चक्करै थियो। सधैँ गोल चक्करमा राजनीति हुन्छ थियो नेपालको। अरू देशको छोडिदिउँ, हामीले आफ्नो मात्रै कुरा गरौँ। अहिले पनि गोल चक्करमा छ। गोल चक्करमा हुनको मेन कारण के हो भने स्वार्थ जोसँग पनि हुन्छ। मनुष्य स्वार्थी प्राणी हो। धर्म अध्यात्ममा मान्छे किन इन्ट्रेस्ट हुन्छ भने धर्म अध्यात्मले के स्वार्थी नबन भन्छ। तर अब त्यो टिचिङ हो, शास्त्रकोमा लेखिएको कुरा पढ्नमा स्कुलमा मजा आउँछ, तर प्र्याक्टिकल जीवनमा म आफै सोध्छु, म स्वार्थी हो कि होइन, म भ्रष्टाचारी हो कि होइन, म आफूलाई क्लिन चिट दिन सक्दिनँ।
मजा आउँछ। व्यवहारमा लागू गर्नु पर्यो भने
मैले कहाँ कहाँ भ्रष्टाचार गर्छु भने त खोलिराख्नु परेन, तर कहीँ न कहीँ म पनि भ्रष्टाचारी होला।
तपाईँले अघि भन्नुभयो मेरो आम्दानी छैन तर बाँचिरहेको छु भनेपछि
बाँचिरहेको छु, कसरी बाँचिरहेको छु? यदि मैले कसैलाई केही नदिकिन, त्यो बुद्धको टिचिङ थियो। बुद्धले के भन्थे भने तिमीलाई कसैले भिक्षा माग्न गयो, भिक्षा लियौ भने, उसले भिक्षा दियो भने उसले तिमीसँग केही छैन, उसलाई कल्याणको आशीर्वाद त देऊ, उसको भलो होस् त आशीर्वाद देऊ, तिमीसँग जे छ शुभकामना आशीर्वाद तिमी त्यो देऊ, उसँग लियौ। तर अब मैले त आशीर्वाद पनि दिने गरेको छैन।
यही सन्दर्भमा बुद्धलाई सम्झँदै म भन्छु कि आसक्तले मान्छेलाई सबैभन्दा दुखी बनाउँछ भन्नुहुन्छ नि त उहाँले, होइन? आसक्ति हो दुःखको सबभन्दा मूल कारण। अब अहिले मैले किन जोडेको भने अहिले हिजो काङ्ग्रेसले सत्ता चलाए, एमाले सत्ता चलायो, माओवादीले सत्ता चलाए, त्यो अघि मैले भने किनाराकृत छ नि त, होइन? अहिले जो जो काङ्ग्रेस एमाले बेठिक हुन्, काङ्ग्रेस एमाले फटा हुन्, काङ्ग्रेस एमाले गरेनन् भन्ने धारेहात लगाइरहेछन् नि, ती चाहिँ फेरि सत्ता चलाउनलाई धारेहात लगाइरहेछन् नि त।
त्यो हिजो काङ्ग्रेसले पनि पञ्चायतको खिलाफमा, कम्युनिस्टले पनि पञ्चायतको खिलाफमा धारे हात लागेको थियो नि त। तर उनीहरूको चरित्र त पञ्चायत भन्दा पनि खत्तम भएको हामीले आफै हेरेनौँ।
मैले जोड्न यहीँलाई तपाईँलाई ल्याउन खोजेको छु, तपाईँ चाहिँ अहिले तपाईँले विश्लेषण गरे पनि भोलि कसैले बोलाएर सत्ता दिन्छु भन्यो भने तपाईँ नजाने भएकाले मैले तपाईँलाई यो कुरा भनेको क्या।
पक्कै पनि म कुनै पनि पदमा जान चाहन्न।
तपाईँले बोलेको कुराले चाहिँ किनभने भोलि त्यो अहिले धारेहात जति काङ्ग्रेस एमालेलाई चाहिँ भनिरहेछन्, सुशीलाजी पनि त धारेहात लाएरै सत्तामा पुग्नुभयो हो नि त, उहाँहरू माथि गरेनन् गरेनन् भन्दा भन्दै भोलि उहाँले गर्नुहुन्छ हुन्न। दोस्रो चिज तपाईँले बोलेको कुरा चाहिँ ओजस्वी हुन्छ। किन यो नेपाल चाहिँ किन यो सधैँ 10-10 वर्षमा परिवर्तन हुने, सधैँ यो अस्थिर भइरहने, के हो यसको कारण?
10 वर्षमा कारण हेर्नुहोस्, अहिले तपाईँले नाम दियो Gen Z. What is Gen Z? Gen Z means the youngest generation. त प्रत्येक 10 वर्षमा चेन्ज हुन्छ। प्रत्येक 10 वर्षमा अहिले एउटा जेनेरेसनको नाम जेनजी हो, यो पनि पश्चिमा शैली हो। हामी पहिला युवा भन्थ्यौँ। युवा जेनजीको नेपाली संस्करण भन्नुहुन्छ भने युवा हो।
यो भए
कतिको 12 वर्षदेखिको एक्टिभ हुन्छ कि 15 वर्षदेखिको एक्टिभ हुन्छ कि 16 वर्षदेखिको 28 वर्षसम्मको पुस्तालाई 10 वर्षपछि यो चेन्ज हुन्छ। प्रत्येक 10 वर्षमा नयाँ जेनेरेसन आउँछ। त्यो 46मा म आफै आन्दोलनमा थिएँ,
बहुदलको आन्दोलनमा लाग्नु भयो मान्छे।
म थिएँ काठमाडौँमै थिएँ म। अरू त के थाहा थिएन, जुलुसमा जाने, शोभा बढाइदिने, भिड बढाइदिने, होलमूल गरिदिने। जो जो थिए कोही सत्तामा पुगे, सत्ता नजिक पुगे, बाँकी उपलब्धि केही हासिल भएन भने त्यो पुस्ता निराश भयो, अब के पनि हुँदैन आन्दोलनले भनेर उसले आन्दोलन गरेर 63सम्म आउँदा आउँदा 10 वर्ष माओवादीले गरेर त्यो आन्दोलन भयो किन पुस्ता चेन्ज भइसक्यो। मभन्दा पछिको जेनेरेसन आइसक्यो, यङ जेनजी, त्यो बेलाको जेनजी आइसक्यो। जेनजीको अर्थ तपाईँ युवा पुस्ता मान्नुहोस् है। म यो जेनजी शब्द मन पराउँदिनँ किनभने यो पश्चिमा शब्द हो कि हाम्रो जन्मदिनलाई बर्थडे भने जस्तै हो कि युवालाई जेनजी भने हो, अर्कोलाई अल्फा भनिन्छ होला, अर्कोलाई बिटा भनिन्छ होला, थिटा भनिन्छ होला। 10 वर्षमा परिवर्तन हुनुको कारण के भने यङ जेनेरेसन नयाँ आइपुग्छ, उसलाई विगतको अनुभव हुँदैन, उसले चाहिँ जोसमा आएर जस्तो यङ अवस्थामा त विश्वै चेन्ज गर्ने हुन्छ नि त।
त्यसमै जोडेको यो आन्दोलन पृष्ठभूमि चाहिँ के हो त यो आन्दोलनको, जेनजी आन्दोलनको,
जेनजी आन्दोलनको पृष्ठभूमि चाहिँ युवा आन्दोलनको प्रत्येक, यो अहिले होइन, अबको 10 वर्षपछि अहिले 82 छ भने 90 92 फेरि आन्दोलन हुन्छ।
युवा आन्दोलनको भनौँ न त, तपाईँले मन पराउँदिन भन्नु।
त्यो कन्फर्म हो नेपालमा आज तपाईँ घोषणा हो यो
हुन्छ हुन्छ, पक्कै हुन्छ। होइन, अब नेपालको राज्य शक्ति कमजोर भएर आन्दोलन सफल भएर विस्थापित भयो। इन्डियामा प्रहार भइरहेछ नि, मोदीमाथि प्रहार भएनन्, शाहीनबाग काण्ड भयो, किसान काण्ड भयो, त्यो सबै सत्ता परिवर्तन गराउने काण्ड हुन्। त मोदी र त्यहाँको राज्य सत्ताले थेगो, यहाँको सत्ताले, यहाँको सत्ताको पछाडिको जुन शक्ति थियो, राज्य सञ्चालनका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र चौथो अङ्ग यो जे भने पनि वास्तविक शक्ति त आर्मी हो, सैनिक हो, पुलिस फोर्स हो। यहाँको आर्मी र पुलिस फोर्सले राज्य सत्तालाई 24 घण्टा पनि जोगाउन सकेन। यो असफलता केपी ओली र शेरबहादुरको होइन, राज्य सत्ताको असफलता किन मान्नुहुन्न तपाईँ?
भने यहाँ त ओली र देउबा चाहिँ सफल भयो, सत्ता ढालियो भन्ने हिँडिरहेको छ नि त।
होइन, आर्मी होइन, राज्य जस्तो अहिले सुशीलाजी प्रधानमन्त्री हुनुहुन्छ, सुशीला कार्कीजी सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कसको बलमा प्रधानमन्त्री हुनुहुन्छ?
सतहमा देख्दा त्यस्तो देखियो।
मेरो आफ्नो आकलनमा अहिले नेपालमा आर्मी शासन छ, आर्मीको प्रतिनिधि सुशीलाजी भन्नुपर्छ, तर सुशीलाजीको पावर आर्मी नै हो। भोलि कुनै कुरा भयो भने सुशीलाजी खुला आन्दोलन भयो भने सुशीलाजीलाई एयरलिफ्ट गराएर कसले लैजान्छ? ओलीलाई एयरलिफ्ट गराएर कसले लग्यो? त 24 घन्टा नबित्दै एयरलिफ्ट गरेर 24 घन्टा पनि नथेकिदिने त्यो सेनामाथि
राज्य सत्ता हामी नेपालीको हातमा रहन्छ यसरी सोच्यो भने,
होइन। राज्य सत्ता त सधैँ त केपी ओली प्रधानमन्त्री हुनुहोस् कि शेरबहादुरजी हुनु, उहाँको ब्याकमा त सेनाले हो नि शक्ति त, राज्यको शक्ति त
तर सेना
सेना भनेको सधैँ विदेशसँग लड्ने पनि होइन, आन्तरिक शान्ति सुरक्षा कायम गराउने पनि त सेनाको जिम्मा हो नि त।
भनेपछि राज्य सत्ता हामी अब के देशी विदेशीहरूको हातमा भनौँ अब त्यसो भए।
त्यो त हेर्नुहोस्, जियो पोलिटिक्सको निर्मम छ, सबैले आफ्नो प्रभाव जमाउन चाहन्छन्। नेपालमा तपाईँले नाम लिनु पर्यो भने पहिला कम्युनिस्ट यो प्रवृत्तिले र र र मात्रै भन्ने हो, सिआइए र सिआइए र मात्रै भन्ने हो। आइएसआईको कम्युनिस्टहरूले कहिले पनि नाम लिएनन्। के आइएसआई यहाँ छैन? पाकिस्तानी एजेन्सी छैन? सधैँदेखि एक्टिभ छ। मेरै केही साथीहरू पाकिस्तानबाट सिधै पैसा लिएर खान्थे साप्ताहिक प्रकरणमा, तपाईँहरूले पनि थाहै भएको कुरा हो। आइएसआई पनि छ होला। के इङ्ल्यान्डले यत्रो विश्वमा शासन गरेको उसको यहाँ एजेन्सी छैन होला, एक्टिभ छैन होला? इङ्ल्यान्डको एजेन्सीको नामै थाहा छैन होला यहाँको।
मोसाद
अनि मोसाद त इजरायलको हो, इङ्ल्यान्डको पनि होला, फ्रान्सको पनि होला, इजरायलको मोसाद छैन होला यहाँ एक्टिभ।
इजरायलको।
अहिलेको कुनै एजेन्सी
तर यहाँ र सिआइए मात्रै घोटिन्छ, अरूले पनि खेलिरहेछन्।
अनि यो स्कुलिङ चाहिँ कम्युनिस्ट स्कुलिङ हो फेरि है, विस्तारवादी अनि के के वादी भनेर जुन
तपाईँका धेरै साथीहरू, तपाईँसँग चिया चमेना खाएका धेरै साथीहरू अहिले अगुवा मिडिया होइन मा नेतृत्व पनि गरेर बसिरहनु भएको छ। तपाईँलाई पनि अब तपाईँ भारतदेखि लामो समय तपाईँ भारतको राजनीति पनि तपाईँ राम्ररी बुझ्नुहुन्छ, हरिद्वार पनि बस्नुहुन्छ तपाईँ, यहाँ पनि बस्नुहुन्छ होइन। यो नेपाली र नेपालमा जुन खालको अस्थिरता भइरहेछ, यो यहाँभित्रकै उपज, हाम्रा शासकहरूले राम्रो सत्ता नचलाइदिएको उपज मात्रै पनि होइन, होइन?
होइन, मेन कारण त त्यही हो। अहिले मलाई एउटा कुरा स्पष्ट गरौँ, म न काङ्ग्रेसको शुभचिन्तक हो, न समर्थक हो, न कम्युनिस्टको हो, होइन।
तपाईँ स्वतन्त्र मान्छे हो।
तर बोल्दाखेरि अहिले फेरिएको परिस्थितिमा हुन सक्छ कि मैले काङ्ग्रेस र कम्युनिस्टको, ओलीको अथवा एमालेको समर्थन गरौँ वर्तमान फेरिएको परिदृश्यमा। तर सबैभन्दा मूल कारण 46को आन्दोलनपछि जुन सत्ता बन्यो, यहाँ बहुदल आयो, त्यो बेला ठुलो पार्टी, विभिन्न पार्टी मिलेर एमाले बन्यो, विभिन्न पार्टी मिलेर काङ्ग्रेस बन्यो। यी दुवैको असफलता, यी दुवैको निकम्मापन, यी दुवैको नलायकीपन, जे जे शब्द हुन्छ भनौँ, त्यसकै कारण हो यो 82को आन्दोलन।
उनीहरू सफल भइदिएका थिए भने, उनीहरू सुशासन कायम गरिदिएको थियो, शासन सत्ता त राम्ररी कायम गरिदिएको थियो भने यो अस्तिको यो युवा पुस्ताले आन्दोलन हुन्थेन, गर्नु पर्थेन, होइन?
उनीहरू हुने थिएन, उनीहरूको असफलता हो। उनीहरू फेरि असफलता पनि नभनौँ, उनीहरूले देशलाई असफल बनाएको, उनीहरू त सफल हुन्, उनीहरूको छोराछोरी विदेशमै छन्, गाडी नै चढ्छन्, त्यो नेपोटिजम भनिया थिए। त्यो सायद यो जेनजी आन्दोलन ताकाको एउटा नेपोटिजम पनि नाम थियो।
थियो थियो थियो।
नेपोटिजम चाहिँ मैले नेपाली नाम राखेको छु, नेपोनन्दन भनौँ न तिनीहरूलाई,
ए नेपोनन्दन, नेपोनन्दन,
नेपोनन्दन थियो।
अथवा नेतानन्दन, सबभन्दा राम्रो नेतानन्दन।
नेपोटिजम भनेको चाहिँ छोराछोरीले सफल हुनु, त्यो नेपोटिजम हो, नेपोनन्दन।
थियो, सबै थियो, तर उनीहरूले देशलाई असफल बनाए, देश हितमा उनीहरूले काम गरेनन्, जनताको हितमा काम गरेनन्।
अब सबैलाई यो एउटै डालोमा हाल्न त मिल्दैन होला नि। यो देश यहाँ पुग्नुको कारण पात्रहरू पनि त हुन्छन् होला नि त, तपाईँले भनिदिनु मिल्छ? तपाईँ त त्यागी योगी मान्छे।
राजनीति मलाई विश्वको राजनीतिको म अध्येता होइन, विद्यार्थी पनि होइन, मेरो इन्ट्रेस्ट पनि होइन। तर यो इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटानलाई छोड्नुहोस् अहिलेलाई, श्रीलङ्का, यहाँको चाहिँ नेताहरूमा राजनीतिमा कस्तो छ भने सत्तामा पुगेपछि घमण्ड आउने र विपक्षमा पुगेको भोलिपल्टदेखि नै उनीहरू बौलाउन थाल्ने र जसरी पनि सत्ताधीशलाई ढाल्नलाई जोसँग पनि मिलेर जस्तो पनि षड्यन्त्र गरेर, चाहे देश हित होस्, देश विरोध होस्, देशमा शान्ति होस्, उनीहरूले सत्ताधारीलाई ढाल्नलाई जे पनि सम्झौता गर्ने। यो सबै राजनीतिक पार्टीको चरित्र भयो कि आफू सत्तामा पुग्नलाई जे पनि गर्ने।
भने
82को आन्दोलनलाई तपाईँले जेनजी आन्दोलन भन्नुहुन्छ, क्षमा गर्नुहोला, ती भाइ बहिनीको बसको आन्दोलन होइन, अहिले पनि होइन। जेनजी आन्दोलन जस भन्नुहुन्छ, म त त्यसलाई आन्दोलन भन्न पनि चाहन्न। त्यो केही व्यक्तिहरूको, असन्तुष्ट जमातहरूको अथवा विदेशी एजेन्सीहरूको षड्यन्त्रमा उनीहरूले जुन प्लानिङ गरेका थिए, भन्छन् आन्दोलनमा घुसपैठ भयो, आन्दोलनमा घुसपैठ भएको होइन,
उक्साहटमा आन्दोलन भएको
घुसपैठियाहरूको षड्यन्त्रमा जेनजीलाई ढाल बनाएर आन्दोलन गरिया हो। जेनजी ढाल मात्रै हो, जेनजीले आन्दोलन गरे होइन।
पछि हामी जस्ता पत्रकारले पनि त्यो आन्दोलन होइन, त्यहाँ चाहिँ
मेरो लागि त तपाईँले आन्दोलन भन्नुभयो, धेरै इन्टरभ्यू तपाईँको मैले हेरेँ तपाईँले, म त्यसलाई आन्दोलन भन्दिनँ, त्यो अराजकता हो, त्यो टोटलमा अराजकता हो, असङ्गठित अराजकता थियो।
तपाईँले त निर्मम प्रहार गर्नुभयो नि, यत्रो मान्छे बलिदान गरे भए।
त्यो बलिदान भए कि कुन ठुलो बलिदान भयो भने राज्यको खिलाफमा लड्न म गएँ भने, मै अहिले राज्यको खिलाफ लड्न गएँ भने, अहिले मैले सेनाको खिलाफमा जथाभावी बोलेँ भने मलाई सेनाले यहाँबाट बाहिरबाट लैजाँदैन। मैले सेनाको खिलाफमा यहाँ निर्मम प्रहार गरेँ, केही नचाहिने कुरा गरेँ भने मलाई सेनाले तल ओर्लिन दिन्छ?
पछि तपाईँको कुराले त ओलीले मैले किन छोड्ने भनिरहेको छ नि, त्यसलाई बल पुग्यो नि त।
होइन। सुशीलाजी अहिले हुनुहुन्छ, सुशीलाजीको खिलाफमा कुनै एउटा अर्को जेनजीले अथवा युवा पुस्ताले अथवा विद्रोहीले आन्दोलन गरे भने के सुशीलाजीको पुलिस त होइन, पुलिस त नेपाल राज्यको, केपीको पुलिसले गोली हान्यो भनेर जसले भन्छ त्यो के बिचरा, कति दरिद्र मानसिकता हो। प्रहरी राज्यको हो, नेपाल देशको हो, सुशीलाजीको पुलिस होइन, अहिले नेपाल राज्यको। त्यो पुलिसले सुशीलाजीको रक्षाको लागि अथवा जे संविधान बाँचिया छ, जति प्रतिशत संविधान बाँचिया छ त्यसको रक्षा त पुलिसले, सशस्त्र पुलिसले अथवा सेनाले त्यसको रक्षा गर्नु परेन। अनि त्यो तपाईँले के भन्नुहुन्छ, सुशीलाको पुलिसले गोली चलायो भन्ने मिल्छ?
तपाईँलाई
यदि सुशीलाको पुलिसले गोली चलाएको भन्न मिल्दैन भने केपी ओलीको पुलिसले गोली चलाएको भन्न मिल्दैन। नेपाल राज्यको पुलिसले गोली चलाएको हो। पुलिस आर्मी कुनै पार्टीको होइन, राज्यको हो, देशको हो।
भनेपछि संसद भवन सुरक्षा गर्नुपर्ने त्यति बेलाको दायित्व थियो, त्यो अन्तर्गत गोली चल्यो
बिल्कुलै दायित्व थियो, बिल्कुलै दायित्व थियो,
भनेपछि त्यो संसद भवनतिर जानेहरू चाहिँ बेठिक हुन् नि त, होइन? त्यसो भए
बिल्कुलै बेठिक हुन्।
बानेश्वरको ब्यारियर तोडेर संसद भवनतिर जाने अथवा लानेहरू चाहिँ बेठिक हुन्, होइन?
अनि त्यो त अब तपाईँलाई थाहा छ कि जेनजीको नाममा जेनजीको फेस देखाएर तपाईँ सम्झिनुहोस्, माओवादी हिंसाकाललाई तपाईँहरू जनयुद्ध भन्नुहुन्छ, मैले कहिले पनि जनयुद्ध भनिनँ। माओवादी हिंसाकाल 10 वर्ष, त्यो बेला पनि माओवादीको एउटा ट्याक्टिक्स के थियो भने बच्चालाई, लेडिजलाई अगाडि सारेर पुलिससँग भिड्न जान्थे नि, जिल्ला हान्न जान्थे नि। त्यही ठ्याक्कै त्यही त्यसकै नयाँ संस्करण हो, जेनजीलाई अगाडि सारेर सबैले, फेरि यहाँ एकजना मात्रै छैन, सबै छन्। एमाले सत्तामा भएको, एमालेको पनि केपी ओली ग्याङ भनौँ न अब उनीहरूको भाषामा, र शेरबहादुर ग्याङ सत्तामा छ। शेरबहादुरको इतर जति पनि काङ्ग्रेसी छन् सबै सडकमा छन्। केपी ओलीसँग असन्तुष्ट सत्तामा नभएको उनीहरू पनि यो आन्दोलनमा छन्। रासपादेखि, दुर्गा प्रसाईदेखि, राप्रपादेखि सबको आन्दोलन थियो। त्यो जेनजी एउटा मुखौटा मात्रै थियो र यो आन्दोलनको पृष्ठभूमि वर्षौंदेखि तयारी भइरहेको थियो, एक दिनको, दुई दिनको, एक महिनाको कुरा होइन, तयारी पहिलेदेखि थियो। अब त्यो कतिपय कुरा त क्लियर भइ नै सकेका छन्।
अब तपाईँको यो आध्यात्मिक मान्छे, तपाईँ अरूलाई अहित हुने कुरा सकेसम्म नगर्ने मान्छे, तर पनि मुलुकको हितका लागि मैले एउटा आग्रह गरेँ। तपाईँले नेपाली राजनीतिका पात्रहरू होइन छन् नि त, यहाँ प्रचण्डको नेतृत्वमा अघि तपाईँ माओवादी हिंसा भन्नुभयो, त्यो सुरु भयो। यहाँ चाहिँ जान्नेलाई छान्ने भन्दै रासोपा आयो, हिन्दू राज्य ल्याएर यहाँ सत्तै चलाउनुपर्छ भन्ने दुर्गा प्रसाईहरू हुनुहुन्छ। यहाँ चाहिँ अब कहिले बाहिर ननिक्लिने, सामाजिक सञ्जाल मार्फत मुलुकै बनाउँछु भन्ने हिँड्ने बालेन शाहजीहरू पनि हुनुहुन्छ। यी सबैलाई हेर्दा तपाईँ यो मुलुकमा खराब पात्रहरू चरित्र गर्नु लिनुभयो भने कसको नाम?
खराब र असल त छुट्याउन म न्यायाधीश होइन, कसैले खराब किन भनिदिने, तर वर्तमानको विश्लेषण गर्दा राजनीति, वर्तमान राजनीतिको राजनीति फेरि चेन्ज भइरहेको छ, किनभने भू राजनीतिलाई तपाईँ अब गौण विषय मान्न सक्नुहुन्न। प्रत्येक देशको पावरफुल देशको अर्को देशमाथि थिचोमिचो, यहाँ इन्डिया र चाइनाको मात्रै थिचोमिचो हुन्छ भन्ने छैन, देखिसक्यो होइन, हुन्छ।
अमेरिका त देखिसक्यो नि होइन?
अब सत्तामा पुग्नलाई यो राजनीतिक चरित्रमा राजनीतिक स्कुलिङ नभएर हो कि सत्तामा पुग्नलाई जोसँग पनि हात मिलाउने, जोसँग पनि गठबन्धन गर्ने, जस्तो पनि नारा दिने, सत्तामा पुगेपछि डेलिभरी त कसैले पनि गर्न सक्दैन। माओवादीले त्यत्रो नारा दिए, त्यत्रो सपना देखाए, ड्रिम बाटे, सत्तामा त पुग्या हो नि त। सत्तामा पुगे पनि उनले 10 वर्ष हिंसाकालमा जे जे आश्वासन बाँडेका थिए जनतामा, कुन कुराको डेलिभरी भयो? ल प्रचण्डजीले त्यति मात्रै भनिदिनुहोस्। 5000 मारेको त जिम्मा लिनुभयो नि उहाँले, त उहाँको इमान्दारिता पनि भन्छु म। तर उहाँले जे जे सपना देखाउनु हो 10 वर्षमा, युवालाई जसरी ल्याउनु भयो लड्नलाई, कुन चाहिँ कुरा डेलिभर उहाँले गर्न सक्नुभयो? मलाई त लाग्दैन कुनै कुरा डेलिभर भयो, अथवा मलाई नलेज छैन भने प्रचण्डजीसम्म यो कुरा पुग्यो भने उहाँले जवाब दिनु होला, कुनै पनि डेलिभर भएन। काङ्ग्रेस एमाले नै सत्तामा पुगे, पञ्चायतलाई फालेर कुन कुराको डेलिभरी गरे, पञ्चायतलाई हटाएर कुन चाहिँ क्रान्तिकारी भयो यहाँ, जनतालाई के सुख सुविधा भयो? अब बाटोघाटो बन्यो त आफै विकास हुने हो, इन्टरनेट आयो आफै आउने थियो, यो कुनै राज्यले ल्याइदिए होइन। अहिले हामी जुन फोन चलाउँछौँ राज्यले ल्याइदिए होइन, बहुदलले, लोकदलले अथवा अहिले लोकतन्त्रले ल्याइदिए होइन, यो आफै आउने थियो, पञ्चायतकाल भए पनि आउने थियो। भुटानमा छैन, भुटानमा के पुगेको छैन इन्टरनेट, मोबाइल पुगेको छैन र भुटानको कसैले गरे त्यो स्वतः आउने कुरा हो,
ए त्यो हामीले गऱ्यौँ भन्ने यिनीहरूले त्यो नियमित प्रक्रिया अन्तर्गत हुन्थ्यो, त्यो बाटो बन्ने
सब नियमित प्रक्रिया अन्तर्गत हुन्छ।
परिवर्तनपछि ल्याउनु पर्ने थियो, चाहिँ विकासको मूल फुटाउनु पर्ने थियो, रोजगारी सिर्जना गर्नुपर्ने थियो, सुशासन कायम गर्न सिक्नुपर्छ त।
अनि रोज अब यो म चूँकि विज्ञानको विद्यार्थी हो, तपाईँले मेरो धेरै लेख विज्ञानमाथि पढ्नुभयो होला। अब रोजगारी कुनै पनि गभर्मेन्टले कहीँको पनि, इभन अमेरिकाको पनि गभर्मेन्टले रोजगारी प्रोभाइड गर्न सक्दैन जनतालाई, किनभने एआईको जमाना आउँछ। जे जे काम मान्छेले गर्थ्यो त्यो सबै मेसिनले गर्न थाल्छ, सिस्टमले गर्न थाल्छ, ओएस अपरेटिङ सिस्टमले गर्छ। भनेपछि रोजगारी एउटा बहुत ठुलो इस्यु हो। तर रोजगार कुनै गभर्मेन्टले म दिन्छु, यो ती रोजगार दिन्छु, ती रोजगार दिन्छु, यो नारा मात्रै हो।
तपाईँलाई अब यो यत्रो लामो समय तपाईँ अध्यात्मक नजरले मुलुकलाई हेर्नु भएको छ, केही पात्रहरू यो मुलुक बिगार्नका लिनु पर्यो भने तपाईँ सक्नुहुन्छ नाम?
होइन, मुलुक बिगार्नेमा त जस्तो पुरानो कुरामा नजाउँ, अब धेरैलाई इन्ट्रेस्ट पनि होला। अहिलेको सन्दर्भमा यो जुन जेनजीको नाममा जुन अराजकता भयो, भाँड भैलो भयो, सबैले आफ्नो आफ्नो इन्ट्रेस्टको मान्छे जुटेर लास्टमा जेनजीलाई अगाडि सारेर जुन कुरा भयो, त्यसमा पात्रहरू, खल पात्रहरू नेपालमा धेरै छन् अहिले।
को को हुन् ती खल पात्रहरू?
अब खलै पात्र नभनौँ, त्यो नेगेटिभ शब्द मान्दैनन् उनीहरूले। अवसरमा अवसर खोज्नलाई तलमाथि गरेर जसरी हुन्छ भड्काएर, जसरी हुन्छ उग्र भनेर, त्यो त 2 वर्ष 3 वर्षदेखि दुर्गाजी नै हुनुहुन्छ हाम्रो, दुर्गा प्रसाईजी।
एक
उहाँ सत्तामा पुग्नलाई उहाँले कहिले राजालाई बोक्नुहुन्छ, कहिले हिन्दू धर्मलाई बोक्नुहुन्छ। उहाँ कतिको हिन्दू हो मलाई थाहा छैन, उहाँ कतिको सनातनी वैदिक आफूले भन्नुहुन्छ, अथवा यहाँ तथा नामका अभियन्ताहरू छन् हिन्दूका, उनीहरू आफूमा कति, उनीहरूको दाजुभाइसँग रिलेसन के छ त्यो भनौँ न। यो धार्मिक व्यक्ति हो भने धर्मको, राज्यको, राम राज्यको कुरा गर्छ भने उसको आफ्नो घरमा बाबुआमा, उसको बाबुआमाको सेवा गरेर बसिया छ, दाजुभाइसँग उसको अंश नमारिकन बसिया छ, गर्ने बेलामा सबै कुरा गर्ने।
दुर्गा प्रसाद, त्यसपछि अघि माओवादी हिंसा भन्नुभयो।
प्रचण्डजी त जस्तो म डेमोक्रेट भएर कम्युनिस्टको सधैँ आलोचक थिएँ, अहिले पनि छु, स्वभावता छु। तपाईँसँग सङ्गत हुँदा, तपाईँ कम्युनिस्ट हुँदा पनि तपाईँको पनि आलोचना गर्थेँ म। कम्युनिस्ट चरित्रमा चाहिँ सपना बढी बाँड्ने, हुन नसक्ने पनि कुरा गरेर सत्तामा पुगेपछि डेलिभर भएन, जनताको बहुदलीय जनवाद आफै हरायो, आफै हरायो, डेलिभर त केही पनि भएन।
सबै हुन्। राजनीति सत्तामा पुग्नलाई गलत आश्वासन दिने
दुर्गा प्रसाद, त्यसपछि प्रचण्ड पनि एउटा समस्या हो नि,
होइन। तर एमालेसँग एउटा के भयो भने सत्तामा पुगेपछि मनमोहनजीको पालामा पुग्यो, सत्ताको स्वाद लियो, त्यसपछि फेरि पनि पुग्यो, फेरि पनि पुग्यो, बिस्तारै बिस्तारै उनीहरू चाहिँ अलिकति जेन्टलम्यान हुँदै आए, सहरिया हुँदै आए। प्रचण्डजी सत्तामा आएर पनि 63मै सत्तामा आइसक्नु भएको थियो उहाँ, कतिजना सांसद नियुक्त गरेर। त्यसपछि पनि उहाँ चाहिँ जेन्टलम्यान हुन सक्नु भएन, पार्टीभित्र पनि हुन सक्नु भएन, नेपालको लागि पनि हुनु भएन। र उहाँ पनि सत्तामा पुग्नको लागि चाहिँ हिंसा गरेर नै सत्तामा पुग्नु भएको हो। अहिले पनि उहाँ हिंसा, घात प्रतिघात गर्न पछाडि नहट्ने मान्छे देख्नुभयो, चरित्र देख्नुभयो। र यो आन्दोलनको पछाडि जति यहाँ दुर्घटना आगलागीका भए, तोडफोडका भए, विध्वंसका भए, त्यसमा ट्रेन्ड व्यक्तिहरूले गरे हो, जेनजीले गरे होइन। म फेरि रिपिट गर्न सक्छु, जहाँ जसले बोलाउँछ गएर बोल्न सक्छु। तपाईँ सिंहदरबारमा आगो लगाओ, ट्रेन्ड व्यक्तिले नभइकन आगो लगाउनै सक्दैन।
ट्रेन व्यक्ति।
पेट्रोलले मात्रै आगो लाग्दैन त्यो हिल्टन होटलमा, त्यहाँ केही यस्ता केमिकलहरू पनि प्रयोग भए, मतलब दक्ष व्यक्तिको काम हो त्यो, त्यो ट्रेनिङ दिएको व्यक्तिको काम हो। तर भयो कस्तो, जेनजी आन्दोलनको नाममा भयो।
अब रवि लामिछाने देश बनाउँछु, जान्नेलाई छान्ने भनेर निर्वाचित हुनुभयो।
रवि लामिछानेलाई दोष नदिउँ, दोष फेरि यही म काङ्ग्रेस एमाले भन्छु, केपी ओली र शेरबहादुर नभनौँ, किन केपी ओली केही कालको लागि पार्टीमा हुनुहुन्छ, शेरबहादुर केही कालको लागि थियो, शेरबहादुर पहिले गिर्जा हुनुहुन्थ्यो। सारा दोष त गिर्जा बाबुलाई जान्छ यो कुराको। राजनीति, नेपाली राजनीति बिगार्ने, भ्रष्टाचार देशमा भित्राउने, भ्रष्टाचार संस्कृति हो। अब भ्रष्टाचारको विरोध नगर्नु, भ्रष्टाचार नेपाली संस्कृति हो, यसको अन्त हुन सक्दैन। कम गर्ने हो, मात्रा घटाउने हो। त भ्रष्टाचारको कुनै उपाय नै छैन। चाइनामा भ्रष्टाचारको विरुद्धमा सिधै मृत्युदण्ड छ। त्यो वर्षमा दुई चारजनाले मृत्युदण्ड पाइरहेका छन्, त्यही पनि भ्रष्टाचार त रोकिएको छैन। अनि यहाँ चाहिँ तपाईँले भ्रष्टाचारलाई जेल हालेर, अख्तियारले जुर्माना गरेर अथवा एक दुई वर्ष जेल, चिरञ्जीवी जेल परे, सायद खोमबहादुर पनि जेल परे, त्यो जेल परेर के हुन्छ? उहाँ त मृत्युदण्ड छ। मान्छे पैसाको लागि मृत्युसँग पनि खेल्छ, भए लाग्दैन उसलाई मृत्युको।
यो भ्रष्टाचार नियन्त्रण भने चाहिँ कोरा कुरा नारा मात्रै हो।
यो नारा मात्रै हो, नारा मात्रै हो।
यो जेनजी सत्ता पुर्यायो भने त्यो चाहिँ नियन्त्रण चाहिँ हुँदैन।
त्यो त अहिले नै देखियो। मलाई त एउटा हाँसो उठ्यो, जेनजीको नाममा कहाँ गएर सेयर माग्दैछन्, जेनजीको नाममा कहाँ कहाँ सरकारी निकायमा गएर उनीहरूले नियन्त्रण गर्न खोज्दैछन्। त्यो त त्यही जो एकपटक हाम्रो डाक्टर अमरेशजी हुनुहुन्छ नि, उहाँलाई एउटा आरोप लागेको थियो, जेएनयुबाट आउँदाखेरि गिरिजा बाबुको क्याबिनेटमा बस्नुहुन्थ्यो उहाँ, आरोप लागेको थियो। अहिले जेनजीको पनि त्यही गतिविधि देखियो नि। सत्ता, उनीहरू सत्ताधारी त होइन नि, पदमा त छैन नि। अस्ति भिडियो हेर्दै थिएँ, उनीहरू पर्यटन मन्त्रालयको एयरपोर्टमा गएर यो कर्मचारी घटाऊ, यो गर, यो गर निर्देश दिन थालेका थिए। ठ्याक्कै जेनजी,
त्यो निर्देशन दिने त ठगी काण्डमा समातिसक्यो पुलिसले।
मैले ठ्याक्क शब्द ल्याएँ। अब जेनजी 63को वाइसिएल भयो, यो वाइसिएल भयो, ठ्याक्कै यसको गतिविधि छ र वाइसिएलको गतिविधि भइसक्यो। यानि जो न्युएस्ट फोर्स हो,
ए जेनजीका नाममा वाइसी पुनरावृत्त गरियो अहिले
अब जेनजी नै, जेनजीको नाममा वाइसिएल हो, पुनरावृत्ति हो।
पुनरावृत्त।
कि त्यो तपाईँले जुन कुराको मलाई अधिकार छैन, मैले त्यो डिमान्ड गरेँ भने त्यो अवैधानिक हो र जेनजीले त्यो गतिविधि देखिसके।
अब अहिले बालेन्द्र शाहजी पनि त जेनजीलाई उकासेर अस्ति नेतृत्व
अनि वालेन किन त्यो पश्चिमको एउटा काण्ड थियो नि, के नाम त्यो, हाम्रो पछि नेतै भए जेल परेर, टिकापुर काण्डको
हाम्रो चाहिँ रेशम चौधरी,
रेशम चौधरी, त्यो काण्ड जुन भयो नि, त्यो उकास्नेमा विजय गस्तार, बाबुरामजी सबै थिए नि त्यहाँ गएर, र लास्टमा पर्यो ऊ, र भनिन्छ त्यो दिन त्यो घटनामा त्यो छँदै थिएन। बालेनजीहरू हुनुभयो, इभन सुशीलाजी किन जोगिनुहुन्छ, बालेनलाई मात्रै किन तपाईँ दोषी दिनुहुन्छ?
सुशीला त घर 24 गते आन्दोलनमै आउनु भएको थियो।
आउनु भएको छ, त्योभन्दा पहिले पनि आउनु भएको छ। राज्यसत्ता सबै भ्रष्ट उखाडेर फाल्नुपर्छ भन्नुभएको छ। त उहाँले प्रधान न्यायाधीश हुँदाखेरि चाहिँ भ्रष्टाचार नियन्त्रणलाई के गरिदिनु भयो? त्यो पनि एउटा संवैधानिक पद हो नि त। सुशीलाजीसँग यो त जवाब दिनुभयो कि मैले यत्रो महिना प्रधानमन्त्री सर्वोच्चको प्रधान हुँदाखेरि भ्रष्टाचार निर्मूलको लागि, भ्रष्टाचार निराकरणको लागि, भ्रष्टाचार उन्मूलनको लागि, भ्रष्टाचार रोकावटको लागि मैले यो आफ्नो ठाउँबाट पदी मर्यादाभित्र रहेर यो काम गरेँ भनिदिनु पर्यो नि त। अहिले उहाँ प्रधानमन्त्री हुने भ्रष्टाचार रोकिन्छ र?
उहाँले 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ प्रधानमन्त्रीले चाह्यो भनेर बोल्नु भएको कुरा अहिले ट्रोल भइरहेछ। म एक महिना भइसक्यो तपाईँले भन्नु।
होइन, 5 दिन होइन, म उहाँलाई 5 वर्षै दिन्छु। म त के भन्छु, यो गभर्मेन्टलाई चुनावै नगराऊ, यही गभर्मेन्टले राखिदियो 5 वर्ष। सेना ब्याक पावरमा छँदैछ, सेना छ, सेनाको पावरमा नभने हो अहिले। तपाईँ जेसुकै भन्नु, यो सैनिक सरकार हो। सैनिक सरकारले सुशीला कार्की अथवा सामान्य व्यक्तिहरूलाई ल्याएर सरकार बनाएको छ। यही सरकारलाई 5 वर्ष लैजाउँ न त, भ्रष्टाचार मुक्त हुन्छ भने, भ्रष्टाचार नियन्त्रण हुन्छ भने यही सरकारलाई 5 वर्ष कन्टिन्यू गरौँ। Why should we go in election? इलेक्सनले के दिन्छ? भोलि शङ्का नगरौँ इलेक्सन हुन्छ कि हुँदैन, मानिलिउँ इलेक्सन हुन्छ नै, कति कहिले डेट दिएछ त्यो इलेक्सनको परिणाममा भोलि नेपाली काङ्ग्रेस र एमाले नै बहुमत पुर्याएर सत्ता गयो भने कसले केपी ओलीलाई अथवा शेरबहादुरलाई प्रधानमन्त्री हुनबाट रोक्छ? संविधान त यही हो। अथवा यो संविधान अन्तर्गत केपी ओली र शेरबहादुरलाई चुनाव लड्न नदिने अथवा एमाले र माओवादीलाई चुनाव लड्न नदिने, उहाँ त आफै प्रधान न्यायाधीश भइसकेको मान्छे, कानुनको मान्छे हो, के रोक्न सकिन्छ संविधान त? कि यो संविधान फालेर कहीँबाट चाहिँ अब पहिला युबाट आउँथ्यो, कहाँबाट आउँथ्यो, एउटा निर्देशिका ल्याएर एमाले र काङ्ग्रेसलाई चुनाव लड्न नदिने अथवा प्रतिबन्धित बनाएर, जस्तो पञ्चायतकालमा प्रतिबन्धित नेपाली काङ्ग्रेस भन्थ्यो, त्यो चुनाव गराउने हो भने बेग्लै कुरा हो। नभए यही चुनावमा काङ्ग्रेस र एमाले बहुमत ल्याएर स्वतन्त्र बहुमत पुर्याएर बनायो भने केपी ओलीलाई प्रधानमन्त्री हुनबाट कसले रोक्ने?
भनेपछि तपाईँले प्रचण्ड, दुर्गा प्रसाई, रवि,
बालेनको पनि नाम लिनुहोस्,
बालेन यी चारजना चाहिँ
सत्तामा जानलाई जे पनि गर्न सक्ने। र यसमा एउटा नाम त वास्तवमा थप्नै जाने हो भने यो चारवटा प्रमुख कहीँ न कहीँ पावर छैन उहाँसँग। हुन त म पनि भट्टराई नै थिएँ, उहाँ पनि भट्टराई नै हो, अनि कृष्ण पनि भट्टराई नै हो, होइन?
बाबुरामजी
मान्छे दुईजना पनि पछाडि छैनन्, बुद्धिको व्यापार गरेर हिँडेका छन्, उहाँ पनि हो
तपाईँ पत्रकार अच्युतम भट्टराई,
पूर्व। म त धेरै कुरामा पूर्व छु।
अहिले ज्ञान मित्र।
हजुर,
भनेपछि प्रचण्ड, दुर्गा प्रसाई, रवि र बालेन यो मुलुकमा आगो लाउनका मुख्य पात्रहरू।
म सत्तामा हुने हो भने राम राज्य आएर नवराज जस्तो राजा बनाउने, राजा ल्याउने पनि कुरा छ। म राजाको लागि त पात्र होइन, तर अब त्यो स्वस्थानीको कथा जस्तै नवराज हात्तीले ल्याएर मलाई माला लाएर नवराज बनाउने हो भने म यी चारजनालाई आजन्म जेल हाल्ने थिएँ।
किन
because यिनीहरू शङ्कास्पद, मुलुकको लागि शङ्कास्पद व्यक्ति हुन्, शङ्कास्पद गतिविधिमा संलग्न व्यक्ति हुन्, यिनीहरूको चरित्रमा विश्वास गर्न सकिँदैन।
प्रचण्ड बाबुरामलाई तपाईँले यसो भनिरहँदा शेरबहादुर ओलीसँग चाहिँ जान्छ अचुत धेरै अहिले?
उनीहरू त
हुन त तपाईँले कसैलाई खुसी पार्नु पर्दैन, कसैलाई दुखी हुनु,
होइन, मलाई देशमा जे भइरहेछ त्यसमा न खुसी छु, न विस्मात छु, न दुखी छु। सन्यासी हर्ष र विस्मात दुवैबाट पर हुन्छ।
तर सत्य चाहिँ सन्यासीले बोल्छ नि त। फेरि
होइन, मलाई न हर्ष छ शेरबहादुरको माथि साङ्घातिक आक्रमण भयो, लुटियो, जे भयो, न मलाई शेरबहादुर ए ठिक भयो उसलाई भनेर मलाई हर्ष भएको छ, ए नभए बिचरा हुनु हुँदैन त्यो। उसले जे कर्म गरेका थियो कुनै न कुनै दिन, हामी त अब हिन्दू धर्ममा पुनर्जन्ममा स्वर्ग नर्कमा विश्वास गर्ने मान्छे हो, उसले कहीँ न कहीँ भोग्नु पर्थ्यो, सबैको अगाडि नै उसले भोग्यो कि हेर्न पाइयो। मलाई न खुसी छ न दुःख छ त्यसमा
ओलीको सत्ता सबै मभन्दा अर्को कोही छैन भन्थे, बालुवाटारबाट सेनाले हेलिकप्टर चढाएर सुरक्षित ठाउँतिर लगिदिनु पर्यो। त्यसमा पनि तपाईँलाई दुःख पनि छैन, विस्मात पनि छैन, हर्ष पनि छैन।
छैन। प्रश्न चाहिँ छ, प्रश्न छ। सायद यो प्रश्न गरेर मेरो खिलाफमा, मेरो स्वास्थ्यमा प्रतिकूल असर आउन सक्छ। तर जिज्ञासा मैले भने वेदान्तीले नै गर्छ कि त गफ नेपाली राजनीतिमाथि, अहिले के गजेडीले गर्छ? म गजेडी होइन, सन्यासी भएर पनि गजेडी होइन, वेदान्ती चाहिँ हो। एयरलिफ्ट गरेर केपी ओलीजीलाई सेफ ठाउँमा लगियो। मन्त्री क्वार्टर कहाँ छ मैले त थाहा पनि छैन, 20 वर्षदेखि सक्रिय उसमा छैन। मन्त्रीहरूलाई गरियो त त्यो 1 किलोमिटरको छेउछाउमा रहेको सिंह दरबार चाहिँ नजोगिने
उहाँहरूको
व्यक्तिलाई चाहिँ क्षमा माग्दै एउटा जस्ट बिम्ब दिएको 80 जना जति चान्चुन मरे, यदि 20-25 जना अरू मरेको भए किन बिग्रिन्थ्यो र? हामी बिर्सिसक्छौँ अहिलेसम्म त्यो 80 जनाको दुःख बिर्सिसके सबैले। अब शासन सत्ता चाहिएछ, जिन्जी भाइहरू पनि अब कहाँ शासन पाइन्छ कहाँ सत्ता पाइन्छ त्यसैमा लागेका छन् नि अहिले।
मर्ने त गइसक्यो, मर्ने सधैँ यो शहीद भनेको चाहिँ नेपालको सन्दर्भमा भन्ने हो भने 40 सालपछि भने सन्दर्भ शहीद भनेको त्यो बेवकुफ हो, गयो सिद्धि हो, मरो।
माओवादी कालमा 17,000 मरे भनिएको छ।
कसले के पायो? माओवादीसँगै लडेका गएर खाडीमा भेडा चराउन गएनन्? कतिजनालाई सेनामा व्यवस्थित गर्यो र माओवादीले। यो सब बेकार कुरा हो। सेनाले यो एयरलिफ्ट गरेर जोगायो केपी ओलीलाई। मेरो प्रश्न, अगाडिको सिंहदरबार किन जोगिन सकेन?
त्यो चाहिँ तपाईँ मात्र होइन, धेरै नेपालीले सोधिरहेछन् त्यो कुरा।
त्यो त सेनाले, म एउटा स्पष्ट मान्यता भएको मान्छे हो, सेना देशको लागि यो प्रधानमन्त्री, लोकतन्त्र जेसुकै भन्नुहोस्, जुनसुकै, मैले एउटा फेसबुक पेस्ट पनि लेखेको थिएँ के के क्रेसी हुन्छन् भनेर, अहिले कुन नेपालमा कुन गभर्मेन्ट छ भनेर। सेना नभइकन कुनै पनि देशको प्रधानमन्त्री सुरक्षित हुँदैन, सेना हो। सेना विहीन राज्यको कल्पना कतै बुद्धिजीवीले सेनाले विघटन गरौँ, म त्यसको विरोधी हो। सेना बलियो चाहिन्छ। सेना भनेको विदेशीसँग लड्ने मात्रै सेना होइन, देशभित्र पनि शान्ति सुरक्षा कायम गर्ने पनि दायित्व सेनाको हो।
आन्तरिक शान्ति सुरक्षा कायम गर्ने।
र सेना नभइकन आन्तरिक शान्ति सुरक्षा, किनभने यतिको एडभान्स युगमा हामी पुगिसकेका छौँ, साइबर अट्याकको युगमा पुगिसकेका छौँ। भोलि हुनसक्छ कि मोबाइल पड्केर मोबाइलबाट स्विच गरेर मैले तपाईँको घरमा गोली राखेको छु, बन्दुक राखेको छु, त्यो पड्काउन सक्छु। सेनाविहीन राज्यको कल्पना गर्न सकिँदैन र सेना विघटन गर्नुपर्छ भनेको कुरा विरोधी तर सेनाले जवाबदेही चाहिँ हुनुपर्छ।
अब तपाईँ यो वेदान्तको नजरमा हेर्दा संविधान चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ, नेपालको संविधान?
मेरो स्पष्ट मान्यता के भने
किनभने जेनजीहरूले यो संविधानप्रति थुप्रै रिजर्भेसनहरू राखेका छ।
होइन, जेनजीहरूले रिजर्भेसन राखेर पहिलो कुरा त अब जेनजी आन्दोलन यो आन्दोलन नभनौँ, यो असङ्गठित जमातको अराजकता थियो जो सिद्धि हो। अब कुनै जेनजीले 8-10 वटा जेनजी भाइहरूको आफ्नो आफ्नो दाबी गरिरहेछन् नि, म कसैको नाम लिएर कसैलाई हतोत्साहित पनि गर्न चाहन्न, प्रोत्साहित पनि गर्न चाहन्न। Now they are powerless. एक दिन उनका लागि स्कुलको ड्रेसका भाइ बहिनीहरू आइदिएका थिए, अब कसैले चाहिँ 5000 बोलाएर देखाइदियोस् न त। र फेरि उनीहरूले केही गरेकै होइन, उनीहरूलाई देखाएर त असन्तुष्ट जमातले नेपालका सबै पोलिटिकल नन पोलिटिकल एनजिओदेखि लिएर सबैले मिलेर तोडफोड अराजकता गतिविधि गरेका हुन्। अब नाम जेनजीको कसैले, अब दुर्गाजीले चाहिँ मैले यो तोडफोड गराएँ भनेर दाबी त गर्नु भएन, आएर बालेनले दाबी गर्नु मिलेन, अथवा रासोपाले जे जे गर्यो सबैको अगाडि छ मिलेन, जेनजीको नाम लगाएका छन्। अब जेनजी आन्दोलन त्यो एउटा कविता थियो नि, त्यही सकेको शब्द नभनौँ त म त्यो शब्दमा जान चाहन्न।
यो तुइसको
त्यो दिन आन्दोलन एउटा कुन हाम्रो कविजी थिए, एक युगमा एक दिन एक पटक आउँछ भनेर जुन दिन आन्दोलन हुन्छ त्यो नारा लाइन्छ होइन।
डिसमिस भनौँ इङ्ग्लिसमा राम्रो शब्द, सायद गोपाल प्रसाद रिमाल।
कविता तपाईँ दोहोऱ्याइदिनुहोस् त, मलाई आएन। एक दिन एक युगमा,
एक जुगमा एक दिन एकचोटि आउँछ,
त्यो एक दिन आएर गइसक्यो, अब आउँदैन। यो जेनजीको जीवनकालमा त्यो दिन आउँदैन।
त्यो ठोक्को हो तपाईँको।
उनीहरूले नै भनेको थिए एक दिन आउँछ, एक युगमा आउँछ भने कवितै मानेको छ भने जुन दिन उनीहरूले आन्दोलन गरे नारा लायो नि त्यो दिन त आयो गयो सिद्धियो त। अब त एक युगमा आउँछ नि, अर्को जेनजी पछि कुन समूह आउँछ? म त युवा मात्रै भन्न बनाउँछु, मलाई यो युरोपियन शब्द अमेरिकन शब्द चाहिँदैन, जेनजी फेन्जी अथवा अल्फा बिटा
यो उलटपलट गराउन चाहिँ तपाईँ अघि भन्नुभयो नि आइएसआई र मोसाद आरएसआई थुप्रै थुप्रै नेपालमा होइन, रुसको कसको चाहिँ हात हो यो अहिले विप्लव नेपालमा यो आगो लाउन सिंहदरबार कार्यपालिकाहरूले
त्यो सबैले धेरै भनि नै सकिँदैन। सिआइएको हात हो। सिआइए पहिला चाहिँ रको माध्यमबाट गर्ने हो अमेरिकाले, रकै इन्ट्रेस्टमा रले नै उसलाई डाटा दिने, रले रिपोर्ट गर्ने, रकै माध्यमबाट उसले नेपालमा रोल प्ले गर्थ्यो। तर अहिले बदलिदो भू राजनीतिमा अमेरिकाले यो साउथ एसियन बेल्टमा आफ्नो उपस्थिति डरो चाहेको हो। नेपाललाई उसलाई नेपाल हो कि चाइना र इन्डियालाई काउन्टर दिनलाई त बेस्ट नेपाल हो।
त्यसलाई त्यो उपयुक्त भूमि नेपाल माने। भनेपछि अहिले राज्य सञ्चालनको सत्तामा पुगेका पात्रहरू सिआइएका नेपाली मोहराहरू हुन्।
र म त साथीहरूसँग अनौपचारिक रूपमा कुरा गरि नै रहेको छु, यहाँ गर्दा पनि यो पनि अनौपचारिक नै गफ हो।
हामी अनौपचारिक गरिरहेका छौँ,
रियल गठबन्धनको सरकार नेपालमा पहिलोपटक बनिया हो। हुन त 46 पछि धेरै पटक गठबन्धन सरकार बने होइन, 46 र 51को सरकार मात्रै एक दलको सरकार थियो, त्यसपछि त सायद सबै गठबन्धनका लोकेन्द्रजी आउनुभयो, सूर्य, सबै गठबन्धनका अहिलेसम्म।
अरू सबै सबै गठबन्धनका आए।
तर रियल गठबन्धन सरकार सिआइए र रको सरकार चाहिँ पहिलोपटक बनेको हो। यो सरकार सिआइए र रको गठबन्धनको सरकार
यो सुशीला नेतृत्वको सरकार।
हो अहिलेको सरकार।
तपाईँ खुल्लम खुल्ला भनिदिनुहुन्छ यो कुरा,
किन भन्नु, खुल्ला खुल्ला त टेलिभिजनमै बोलिरहेको छु, सायद यो लाइभ चलिरहेको छ, मलाई थाहा छैन।
डर लाग्दैन अलिअलि तपाईँलाई?
होइन, म त ध्यान योग गर्ने मान्छे हो। गोली हानेर मारिदियो भने हामी चाहिँ के भन्छौँ भने जीवनकालमा चाहिँ पाउने के हो? इन्लाइटेनमेन्ट हो। बुद्धलाई मरेपछि चाहिँ पूर्ण मुक्ति हो। मारि नै दिए भने मुक्ति नै भयो।
मुक्ति भयो।
जेलमा लगेर भने मलाई चाहिँ जप ध्यान गर्न त रोक्न सक्दैन नि त।
ए अँ, जेलमा पनि
म त स्वतन्त्र व्यक्ति हो नि। स्वतन्त्रताको अर्थको मलाई हतकडी नै हालिदिए, खुट्टामा हतकडी हालिदिए, खाना सायद दिन्छन् होला, खाना दिएन भने 2-3 दिन 4 दिन 5 दिन 7 दिनमा मरिहालिन्छ। नभए मलाई रामको नाम लिनलाई, शिवको नाम लिनलाई त कुनै पनि शासनले, कुनै पनि सत्ताले, कुनै पनि फोर्सले रोक्न सक्दैन नि।
जसलाई आशा अपेक्षा छ त्यसलाई नै हो समस्या हुने होइन। अपेक्षाहीन मान्छेलाई त के भएर यहाँ बसेर पनि केही छैन, एक छाक खाने हो तपाईँ, त्यहाँ गए पनि खाने छैन।
दिए भने ठिकै छ, नभए 8-10 दिनमा मरिहालिन्छ नि। मलाई जेलभित्र राखेर पनि मलाई बन्धनमा राख्न सकिँदैन, म स्वतन्त्र व्यक्ति हो। तपाईँले पछि चाहिँ म स्वतन्त्र भन्नुभयो, धन्यवाद भन्छु। म आफूलाई स्वतन्त्र नै भन्छु। म कुनै आफ्नो नामको अगाडि स्वामी लाउँदिनँ, स्वतन्त्र व्यक्ति हो, सन्यासी हो, सामान्य सन्यासी हो
भनेपछि अब यो विश्व मानचित्रमा मात्रै नेपाल भन्ने मुलुक रहेछ होइन त?
भन्नाले
हेर्दा चाहिँ नेपाल भन्ने स्वतन्त्र मुलुक देखिन्छ विश्व मानचित्रमा, तर अवयवहरूमा चाहिँ यहाँ केही स्वतन्त्र छैन।
होइन। अब आजको बदलिँदो परिवेशमा अन्त किन छैन?
कि त रको कि आइएसआई, अनि चाइनिजहरूको उपस्थिति छैन,
अहिले केही समय सेटब्याक पनि पर्यो होला। चाइना र इन्डियालाई त नेपालीले माइनस गर्नै सक्दैन,
त्यो चाहिँ बुझ्नु पर्यो होइन।
किन हाम्रो बनौट जो छ, भू बनौट जुन छ, चाइना र इन्डियालाई तपाईँ कुनैलाई पनि माइनस गर्न सक्नुहुन्न।
भनेपछि यो खेलकुद त अझ थप हुने खतरा पो रहेछ त होइन,
त्यो तपाईँले के लाग्छ सुशीला जी, कार्कीजी प्रधानमन्त्री भएर सबै साम्य भएको? केही पनि साम्य भएको छैन। नेपाल जुन पनि रूपमा, जुन पनि मोडमा राम्रो पनि जान सक्छ सम्भावना छ, नराम्रोतिर पनि जान सक्ने सम्भावना छ।
भिरको डिलमार जस्तो रहेछ होइन।
चुनाव भएर एज it is फेरि कति 8-9 गते आन्दोलन भएको थियो, 7 गतेको अवस्थामा पनि पुग्न सक्छ काङ्ग्रेस र एमालेको सरकार बनेर, सम्भावना त्यो पनि छ। किन चुनावको त वर्तमान सरकारले चुनावको घोषणा गरि नै सकेका छ, संविधान यही छ, यही संविधान अन्तर्गत संसदमा बहुमत पुग्नु पर्यो, एबिसी जसको बहुमत पुगे पनि
संसद पुनर्स्थापनाको कुरा पनि मुद्दा परिसकेको छ सर्वोच्चमा। तपाईँको अन्तरात्माले के भन्छ तपाईँलाई? त्यो त चेत हुन्छ नि तपाईँहरूसँग त एउटा भित्र
हो नि। म इन्ट्युसनमा जान्न, म राजनीतिमा इन्ट्युसनको काम छैन, यो अध्यात्मको विषय हो, इन्ट्युसन ज्योतिषीको विषय होला।
आध्यात्मिक चेतहरू सिर्जना।
सवाल यो हो, 84मा त चुनाव हुन्थ्यो नै, आन्दोलन नभएको 84मा चुनाव हुन्थ्यो। आन्दोलनले 2 वर्ष पहिला चुनाव हुँदैछ, 1.5-2 वर्ष पहिला, 1.5-2 वर्ष पहिला चुनाव भएर परिणाम त्यही आयो भने, जुन परिणाम पहिला 7 गते पहिला थियो र चुनावपछि पनि त्यही भयो भने त्योभन्दा त राम्रो प्रतिनिधि सभा स्थापना भइदिएको विकल्प राम्रो होइन र चुनाव नियमित टाइममा जान्छ, सम्भावना छ त्यो प्रतिनिधि सभा स्थापना।
ए अहिले आन्दोलनका नाममा युवाहरूले बगाएको रगतको पनि सम्बोधन हुनसक्छ प्रतिनिधि सभा मार्फत होइन त?
होइन, म चाहिँ यो रगत बग्यो, क्रान्ति भयो, बलिदान भयो, म यी सबै कुरामा चाहिँ मलाई गौण लाग्छन्। सबैले आफ्नो आफ्नो इन्ट्रेस्टको लागि लड्या हुन्। इन्ट्रेस्टको लागि म लड्न गएँ भने, म बुद्धत्व पाउनलाई साधना गर्न हिमालयमा गएँ भने र म चिसो लागेर मरेँ भने त्यो मेरो आफ्नै कारण हो नि, मलाई कसैले फोर्स गरेर पठाइदिया होइन नि। आन्दोलनमा जो ओर्लियो त्यो मेरो लागि, यो सन्यासीको लागि मृत्यु जीवन कुनै कुरै होइन।
तपाईँहरू त मृत्युसँग पनि खासै त्यति धेरै,
मेरो लागि पदार्थ, म त्यसै पनि क्वान्टम फिजिक्सको विद्यार्थी हो, मलाई इन्ट्रेस्टको विषय हो। त्यहाँ पदार्थ र एनर्जीमा हामी भेदै गर्दैनौँ, सबै पदार्थ एनर्जीबाट बनेको
तर पनि त यहाँ अहिले हिस्सा मागिरहेछन् शहीद परिवारबाट मन्त्री चाहियो भनेर 4 जनाले अस्ति।
होइन। ओ हिस्सा मागेकै त्यही कारण हो नि, केही पाउँछु भनेर न गएका हुन् लड्नलाई। ल केही पाउँछु भनेर म लड्न गएँ, म हिमालयमा तपस्या गर्न गएँ बुद्धत्व पाउँछु भनेर चाहिँ चिप्लिएर पनि मर्न सक्छु, चिसो लागेर पनि मर्न सक्छु, खान नपाएर पनि मर्न सक्छु। त्यो त मैले रिस्क बेहोर्नु पर्यो नि, कि म त बुद्धत्वको खोजी हिँड्या हो नि त।
भनेपछि त्यो दमन त बेठिक थिएन भन्ने
म पर्सनली मसँग सायद देश पुरा देशै सहमत नहुन सक्छ। मैले कुनै माग राखेर वर्तमान संविधान कानुनको खिलाफमा गएर अनुशासन तोडेर कुनै गतिविधिमा लागे भने म मारिन सक्छु, घाइते हुन सक्छु, त्यो त सम्भावना रहन्छ नि त।
यो कुराले त तपाईँलाई त केपी ओलीको समर्थक देखायो।
केपी ओलीको किन, राज्यको समर्थक भन्नुहोस् न, मलाई सुशीलाको समर्थक किन नभन्ने तपाईँ? अहिले सुशीलाजी हुनुहुन्छ, सुशीलाको बालुवाटार घेर्न जाओ त कोही ग्रुप के गर्छ त? सुशीलाजीको लाई सिधै यो भएन, यो कतिपयले भनिरहेछ नि संविधान त उहाँले मिल्दैन थियो भनेर, कोही गएर सुशीलाजीलाई सिधै आगो लाउन गयो, गाडी रोकेर मार्न थाल्यो भने त राज्यले त्यो अहिलेको पुलिस प्रहरी सेनाको दायित्व होइन सुशीलाजीले जोगाउने।
अब म यी संविधानमै संविधानभित्रको समस्या चाहिँ के देख्नुहुन्छ तपाईँ? कसैले हिन्दू राज्य हामीसँग हटाएर धर्मनिरपेक्ष लादियो भन्छन्, होइन?
त्यो जो सत्तामा हाबी हुन्छ त्यो माओवादीको 10 वर्षे हिंसा याद राख्नु होला, म हिंसा छोडिया छैन मैले। पछि जुन संविधान बन्यो, जो जो स्टेक होल्डर थिए त्यो बेला युरोपियन युनियनदेखि लिएर जो जो थिए उनीहरूको इन्ट्रेस्टमा संविधान बनिया हो र यत्रो देशलाई 7वटा राज्यमा विभाजित गरेका हुन्। परिणाम हामी भोगिरहेछौँ। कुन राज्य सरकारले के गरेका छ, मलाई लाग्छ सक्रिय पत्रकारहरूलाई पनि 7वटा मुख्यमन्त्रीको नाम थाहा छैन होला। मुख्यमन्त्री छ सर, तपाईँले पनि अहिले तपाईँ सक्रिय पत्रकार हो नि त, 7वटा राज्यको मुख्यमन्त्री कहाँ कहाँको मन्त्री छन्,
म भन्न सक्छु। हिजो मात्रै मध्य प्रदेशमा परिवर्तित हुनुभयो।
परिवर्तनको त न्युज आयो होइन, अरू के भइरहेछ के गतिविधि गरिरहेछन् थाहा छैन, त्यो उनीहरूको इन्ट्रेस्टमा बनिया हो।
यो नेपालीले बनाएको संविधान चाहिँ होइन,
नेपालीले बनाएको त 46को पनि नेपालीले कहाँ बनायो र? 46मा पनि कस कसको इन्ट्रेस्ट, कस कसको सहयोग। अब तपाईँ त्यसलाई चाहिँ पेनिट्रेसन नभनेर सहयोग पनि भन्न सक्नुहुन्छ नि त।
सकारात्मक भागमा है।
सकारात्मक युरोपियन युनियनको सहयोग भन्नु अथवा इन्डियाको सहयोग भन्नु अथवा चाइनाको सहयोग पनि भन्न सकिन्छ। सबै कुरालाई नेगेटिभ नलिउँ, नेगेटिभ नेगेटिभ मात्रै सोचेर जीवन जान सक्दैन।
अब तपाईँ एकदम अन्तरात्माले भनिदिनुहोस् त, मुलुकको मार्गचित्र के देख्नुहुन्छ तपाईँ?
महाभारत कालमा जब युद्धको तयारी भन्दा पनि बीजारोपण पाण्डवहरूमा कौरवहरूमा सङ्ग्राम छिडिसकेका थियो राज्यलाई लिएर, त्यो पटक एकपटक व्यास आउनुहुन्छ। अनि व्यास त सबैको अब वास्तवमा सत्यवती जुन राजमाता छ उनको छोरो हो। अब सत्यवती भीष्मको पनि अब सौतनी आमा नै हुन्। आयो भेट्न, अनि धृतराष्ट्रले सोध्छ यस्तो यस्तो, राजन सन्यासीलाई तिम्रो छोरो 100वटा जन्मियो भने पनि हर्ष छैन, किनभने मैले हेरिरहेको छु त्यो मर्छ एक दिन। तिम्रो राज्यमा राम्रो भयो भने पनि हर्ष छैन, राज्यमा नराम्रो भयो पनि तिम्रो छोरो मऱ्यो भने पनि मलाई दुःख छैन, किनभने नाति जन्मिएको म हेरिरहेको छु। त्यही कारण नेपालमा के राम्रो हुन्छ भने नेपालीले, समग्र नेपालीले जे गर्छन् नेपाल त्यही हो। नेपालले राम्रो भइदियोस्, मेरो चाहना छैन राम्रो भइदियोस्, फेरि यो अर्थ लागोस् कि मैले नेपालको नराम्रो चाहेको। नेपालीले जे गर्छन् सामूहिक रूपमा नेपाली जनताले जे गर्छन्, नेपाली व्यक्तिले जे गर्छन्, नेपालको भविष्य त्यसमाथि डिपेन्ड हुन्छ। राम्रो होस् भविष्य, नराम्रो होस् भविष्य, यो कुनै तार्किक कुरै होइन। जस्तो एउटा व्यक्तिको भाग्य हुन्छ,
कर्म जे गरेको हुन्छ त्यही परिणाम आउँछ भनेका छन् व्यासले त्यति बेला।
एउटा व्यक्तिको कर्मले भाग्य बन्छ भने समग्र 2 करोड नेपाली अथवा 3 करोड नेपालीको समग्रको गतिविधिले देशको भाग्य बन्ने हो। एउटा व्यक्तिले सुशीलाजीले चाहेर अथवा कसै अरूले चाहेर
त्यस दिन व्यासले द्रौपदीलाई केस ख्याल गर्नु पनि भन्नुभएको थियो है, त्यो सभामा आएर।
त्यो उसले त के भन्नु, अब भनौँ न योगी हो, उसले सबै कुरा हेरिरहेछ।
पछि त्यो ख्याल नगर्दा त चिरहरण भयो त्यहाँ द्रौपदीको वरिपरि।
होइन, अब त द्रौपदीले ख्याल त गरेको हो, हुने केसको हो, त्यो त दुर्घटनाले उसले।
तर यहाँ जोड्दाखेरि त त्यस्तै हुने सम्भावना भयो नि त, भन्ने जोड्न खोजेको खै
अब म चाहिँ सम्भावना म चाहिँ कुरा गर्न चाहन्न, किनभने म अर्को 5 मिनटमा के हुन्छ मलाई थाहा छैन
त्यो बसमा भएको विषय होइन, होइन?
र म जान्न पनि चाहन्न।
र एउटा सत्य कुरा चाहिँ के छ भने कर्म जे गर्छ परिणाम चाहिँ त्यस्तै आउँछ प्राप्त।
परिणाम चाहिँ भोग्नुपर्छ। मैले यो आज बोलेँ नि, मैले यसको परिणाम भोग्नको लागि तयार हुनुपर्छ। कुनै माओवादीले नि मसँग रिसाएर मलाई यहीँ लुटपाट गर्न सक्छ, हातपात गर्न सक्छन्। सेनामाथि मैले कुनै कटाक्ष गरेको होइन, मैले प्रश्न मात्रै उठाएको, त्यो प्रश्न उठि पनि सकेको छ, जो घटना हो त्यो हो।
नेता जोगायो सिंहदरबार जोगाइदियो भन्ने कुरा त उठाउनु भयो।
फेरि मेरो भनाइ के भने म सेनाको एकदम सपोर्टर, किन सेना विहीन राज्यको कल्पना गर्नु सकिँदैन। राम राज्य पनि सेना थियो नि त, सेनाविहीन राज्यको कल्पना गर्न सकिँदैन। तर सेनाले गल्ती भयो भने पनि, गल्ती हुन सक्छ सेनाबाट, हो, उसले चाहिँ रियलाइज गरेर ओपनली गल्ती मान्नु परेन, पब्लिकली आएर रियलाइज गरेर यहाँ चाहिँ हामीले चुक भयौँ, we should correct our self भनेर जानुपर्ने हुन्छ।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद तपाईँलाई, विशेष धन्यवाद। साथै गुनासो कि तपाईँले मलाई अब यो पोलिटिकल कार्यक्रम बोलाउनु भयो। आशा गर्छु तपाईँले मलाई शीघ्र नै मेरो क्षेत्रमा
तपाईँले एउटा अध्यात्म सम्बन्धी छुट्टै एउटा अध्यात्म चेतको मात्रै एउटा वार्ता हाम्रो गर्ने यो सार्वजनिक रूपमा मैले वचनबद्धता प्रकट गरेको छु।
हामी गर्छौँ। ल, म पनि त्यो तपाईँले जहिले बोलाउनुहुन्छ आउँछु। सबैको भलो होस् भन्ने अब जोगीसँग यो बाहेक अरू केही पनि हुँदैन, सबैको भलो होस्।
तपाईँको पनि भलो होस्।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मैले नेपाली राजनीतिमा एउटा सन्यासी चेतको एउटा वार्ता गरेँ। बिदा चाहन्छु। नमस्कार।